नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। एमाले सांसद सूर्य थापाले भालुवाङ प्युठान मोटर बाटोका सम्बन्धमा सरकारको ध्यान नपुगेको भन्न प्रयोग गरेको उखान संसदीय रेकर्डबाट हट्यो। लैङ्गिक भेदरूपी उखान प्रयोग गरेको भन्दै कांग्रेसकी सचेतक सुशीला थिङको नियमापत्ति। दर्जन भन्दा बढी सहकारी ठगीको आरोप लागेका जीवी राई मलेसियामा भएको पत्ता लागेको गृहमन्त्री रवि लामिछानेको भनाई। राईको मलेसिया स्थित लोकेसन कन्फर्म गरिएको र नेपाल ल्याउने विषयमा पहल थालिएको दावी। आर्थिक वर्ष 2081-82 को बजेट विनियोजनप्रति असन्तुष्टि जनाउँदै प्रदेशसभा बैठक बहिष्कार गर्दै आएका प्रतिपक्षी दलहरू आर्थिक विधेयकमाथिको छलफलमा सहभागी हुन तयार। बुधबार सरकारसँग भएको छलफलपछि कांग्रेस र राप्रपा आर्थिक विधेयकमाथिको छलफलमा सहभागी हुँदै। विशेष अदालतले सार्वजनिक जग्गा आफ्ना नाममा दर्ता गराएको अभियोगमा भ्रष्टाचार मुद्दा लागेका तत्कालीन राजपरिवारका ज्वाइँ कुमार खड्ग विक्रम शाह लगायत सबैलाई सफाई। अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले जग्गा सार्वजनिक हुने ठहर गर्दै आरोपितहरूलाई सफाई दिए। दुग्ध विकास संस्थान डीडीसीले रकम भुक्तानी नगरेको भन्दै आन्दोलन र दुग्ध किसानहरू आज धरनामा। मन्त्रालयमा भएको छलफल निष्कर्षविहीन भएपछि किसानहरूको आन्दोलन जारी। मन्त्री ज्वाला कुमारी शाहले अर्थमन्त्रीसँग पनि छलफल गर्ने तयारी। पशुपति मन्दिरको भेटी चोरी आरोपमा पक्राउ परेका 5 जना पूर्वपक्षका लागि कारागार चलान। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कपिल मणि गौतमको इजलासद्वारा अर्का एकजनालाई भने 3 लाख धरौटीमा रिहा गर्ने आदेश। पूर्व पश्चिम राजमार्गमा पर्ने सर्लाहीको बागमती नगरपालिका 11 मा रहेको रायमाझी चोकमा 40 जना सवार बस रोकेर राखेको लरीमा ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु, 30 जना भन्दा धेरै घाइते। यस वर्षको मनसुन लुम्बिनी प्रदेशसम्म फैलियो। कर्णाली र सुदूरपश्चिमसम्म फैलिन भने अझै केही दिन लाग्न सक्ने। मनसुन पश्चिमतर्फ सर्दै गएकाले अब गर्मीबाट केही राहत मिल्ने मौसमविदहरूको भनाई। पहिरोका कारण बेसी सहर चामे सडक अवरुद्ध। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वत खण्डमा निर्माणाधीन मोटरेबल पुल बाढीले बगायो। दुवैतर्फको संरचना निर्माण सकिएर स्ल्याब ढलानको तयारीमा रहेको पुलका सबै निर्माण सामग्री बगाएपछि सिधा यातायात सञ्चालनमा थप ढिलाइ। चितवनको भरतपुरमा अलपत्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको थप पूर्वाधार निर्माणका लागि दोस्रो पटक आह्वान गरिएको टेन्डरमा 12 कम्पनीहरूले टेन्डर बिट गरे। असार महिनाभित्रै रंगशालाको बाँकी काम अगाडि बढाउने गरी ठेकेदार कम्पनीसँग सम्झौता गर्ने तयारी। नेपाल धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्तामा 2 जना मात्रै उपस्थित भएपछि नियुक्तिमा अन्यल। कार्ययोजना प्रस्तुति र अन्तर्वार्तामा दोस्रो पटक बोलाइएका 3 जना हिजो पनि अनुपस्थित। बोर्ड पछिल्लो 6 महिनादेखि नेतृत्वविहीन। ब्याङ्कहरूको महँगो ब्याजदरले गर्दा अर्थतन्त्रमा माग कम भएको नेपाल राष्ट्र ब्याङ्कको निष्कर्ष। खराब कर्जामा शंकास्पद कर्जाको हिस्सा उच्च दरमा बढेको ठहर। निष्क्रिय कर्जामा पनि शंकास्पद र खराब कर्जा बढिरहेकाले ब्याङ्कहरूको कर्जाको गुणस्तरमा अझै चिन्ता गर्नुपर्ने अवस्था रहेको उल्लेख। आईसीसी टी20 विश्वकपको दोस्रो चरणको खेलमा आज समूह ए को भारत र अफगानिस्तान खेल्दै सुपर 8 अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा अमेरिका दक्षिण अफ्रिकासँग 18 रनले पराजित। इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 8 विकेटले हरायो। युरोकप फुटबलमा आज 3वटा खेल हुँदै स्लोभेनिया र सर्बिया, डेनमार्क र इङ्ल्यान्ड तथा स्पेन र इटाली खेल्दै जर्मनी हंगेरीलाई 2-0 गोलले हराउँदै दोस्रो चरण अर्थात् अन्तिम 16मा प्रवेश। र भारतको तमिलनाडु राज्यमा विषाक्त रक्सी खाएर एकै दिन 25 जनाको ज्यान गयो, 60 जना भन्दा धेरै बिरामी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भियतनाम पुगे। भियतनामका कम्युनिस्ट नेताहरूसँग वार्ता गर्न आज पुटिन त्यहाँ पुगेको जिकिर। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।